अपरेसन एपिक फ्युरीको लगभग 4 हप्ता बितिसक्दा संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले वासिङटन तेहरानसँग वार्तामा संलग्न रहेको दावी गरेका छन्, जसलाई इरानले अस्वीकार गरेको छ। यस्तो अवस्थामा इरान युद्ध थप अनिश्चयतर्फ अघि बढिरहेको छ। इरानले आफ्ना मित्र देशका लागि हर्मुज जलघाँटीको बाटो खुल्ला गरिएको प्रश्न पारेको छ। इरानी विदेश मन्त्री अब्बास अराक्चीले चीन, रुस, भारत, पाकिस्तान र इराक जस्ता मित्र देशका लागि हर्मुज जल मार्गबाट तेलका जहाजहरू आवागमन गर्न दिएको बताएका हुन्। मुम्बई स्थित इरानी कन्सुलेटले पनि विदेश मन्त्रीको बयान जारी गर्दै अमेरिका र उसका सहयोगीहरूलाई भने हर्मुज बन्द रहेको र जबरजस्ती गरिए बमले उडाउने धम्की समेत इरानले दिएको छ। हर्मुज जलघाटी विश्वभर तेल र ग्यास आपूर्तिका लागि रणनीतिक मार्ग मानिन्छ, जुन इरानको तटीय क्षेत्र हुँदै अघि बढ्छ। इजरायल र अमेरिकी आक्रमणपछि इरानले यो मार्ग बन्द गरेको छ भने यहाँबाट अघि बढ्ने कतिपय जहाजमाथि हमला समेत भएको छ। अमेरिकाले हर्मुज खुलाउन अनेक प्रयास गरे पनि नसकेपछि धम्कीको साटो युद्धविराम र वार्ताको प्रस्ताव राखेको छ। विश्वभर ऊर्जा ढुवानीका लागि महत्वपूर्ण मार्ग हर्मुज स्ट्रेट खुल्ला गर्न अमेरिकाले दबाब दिइरहेका बेला इरानले मित्र राष्ट्रहरूका लागि यो खुल्लै रहेको बताएको छ। इरानका विदेश मन्त्री अब्बास अराक्चीले चीन लगायतका मित्र राष्ट्रहरूलाई हर्मुज मार्ग उपलब्ध गराइरहेको बताएका हुन्। बीबीसीका अनुसार उनले भनेका छन्, हामी चीन, रुस, भारत, इराक र पाकिस्तान जस्ता मित्र राष्ट्रहरूलाई स्ट्रेट अफ हर्मुजको बाटो उपलब्ध गराइरहेका छौँ। इजरायल र अमेरिकाले आक्रमण गरे यता यो मार्ग बन्द गरिएको र यसबाट आउजाउ गर्ने केही जहाजमा हमला भएको रिपोर्ट आइरहेका बेला इरानले मित्र राष्ट्रका लागि यो खुल्ला नै रहेको जानकारी दिएको हो। यो समुद्री मार्गमा अवरोधले विश्वका धेरै देशमा तेल र ग्यासको अभाव भएको छ भने निरन्तर मूल्य बढिरहेको छ। अमेरिका इजरायलले गत फेब्रुअरी 28मा संयुक्त हवाई हमला गरी इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनी लगायतका शीर्ष नेता तथा अधिकारीको हत्या गरे यता निरन्तर युद्ध जारी रहेको छ। यसबीच युद्ध अन्त्यका लागि अमेरिकाले 15 बुँदे प्रस्ताव पठाए पनि इरानले अस्वीकार गरेको छ भने अहिले वार्ता गर्ने कुनै मनासय नरहेको बताएको छ। उता अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भने इरानका नेता आफूहरूसँग वार्तामा रहेको तर उनीहरू यो कुरा भन्न डराइरहेको दावी गरेका छन्। अमेरिका, इजरायल र इरान बीचको युद्ध विश्वकै सबैभन्दा महत्वपूर्ण ऊर्जा मार्ग मध्ये एक स्ट्रेट अफ हर्मुजसम्म फैलिएको छ, जसका कारण तेलको मूल्य तीव्र रूपमा बढेको छ। इरानको सरकारी सञ्चार माध्यमका अनुसार स्ट्रेट अफ हर्मुज बन्द गर्ने अन्तिम निर्णय देशको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदले गर्छ र त्यसलाई सरकारले अनुमोदन गर्नुपर्छ। विश्व बजारमा कच्चा तेलको मूल्य बिहिबार बढेको छ। इरानले अमेरिकासँग तत्काल प्रत्यक्ष वार्ता नगर्ने स्पष्ट पारेपछि बजारमा अनिश्चितता बढ्दै गएसँगै तेलको मूल्य उकालो लागेको हो। नेपाली समयअनुसार बिहान 10:50 बजे अन्तर्राष्ट्रिय बजारमा ब्रेन्ट क्रुडको मूल्य 1.6% ले बढेर प्रति ब्यारेल $103.85 पुगेको छ। त्यस्तै वेस्ट टेक्सास इन्टरमिडिएट WTI को मूल्य 1.98%ले बढेर $91.61मा कारोबार भइरहेको छ। मध्यपूर्व क्षेत्रमा बढ्दो तनावका कारण विश्व ऊर्जा बजारमा अस्थिरता देखिँदा तेलको मूल्यमा थप दबाव परेको विश्लेषकहरूले बताएका छन्। इरानका विदेश मन्त्री अब्बास अराक्चीले बुधबार सरकारी सञ्चार माध्यमसँग कुरा गर्दै हालका लागि अमेरिकासँग वार्ता गर्ने कुनै योजना नरहेको बताएका छन्। उनले तेहरान र वासिङटन बीच मैत्रीपूर्ण देशहरू मार्फत सन्देश आदान प्रदान भइरहेको स्वीकार गरे तापनि त्यसलाई औपचारिक वार्ता मान्न नहुने स्पष्ट पारे। यता अमेरिका र इरान बीच जारी युद्धका बीच चीनले शान्तिको नयाँ सम्भावना देखिएको बताएको छ। चिनिया विदेश मन्त्री वाङ यीले इजिप्ट र टर्कीका आफ्ना समकक्षीहरूसँग टेलिफोन वार्ता गर्दै युद्धरत पक्षहरूबीच संवाद गराउन विश्वव्यापी प्रयासको आवश्यकता औल्याएका हुन्। चिनिया विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिका अनुसार दुवै देश अमेरिका र इरानले वार्ताका लागि इच्छुक रहेको संकेत दिएकाले यसलाई शान्तिको एउटा झिल्कोका रूपमा लिन सकिने वाङले बताएका छन्। इजिप्टका विदेश मन्त्री बद्र अब्देलातीसँगको कुराकानीमा वाङले अहिलेको परिस्थितिमा अन्तर्राष्ट्रिय समुदायले युद्धरत पक्षहरूलाई वार्ताको टेबलमा ल्याउन सक्रिय भूमिका खेल्नुपर्नेमा जोड दिए। उनले जबसम्म वार्ता सुरु हुँदैन तबसम्म शान्तिको आशा गर्न नसकिने तर संवादको प्रक्रिया सुरु हुन साथै निकास निस्कने विश्वास व्यक्त गरे। चीनले इरान र अमेरिका दुवै पक्षबाट प्राप्त भएका सकारात्मक संकेतहरूलाई शान्ति स्थापनाको आधार मानेको छ। यसैगरी टर्कीका विदेश मन्त्री हाकान फिदानसँगको संवादमा पनि वाङले सोही कुरा दोहोर्याएका छन्। उनले कायरो, इजिप्ट र अङ्कारा टर्कीले युद्ध रोक्न र दुई देशबीच मध्यस्थता गर्न गरिरहेको प्रयासलाई चीनको पूर्ण समर्थन रहने प्रतिबद्धता जनाए। अमेरिका र इरान बीचको तनावले विश्व अर्थतन्त्र र सुरक्षामा गम्भीर असर परिरहेका बेला बेजिङले कूटनीतिक सक्रियता बढाएको हो। चीनले सधैँ सैन्य कारवाहीको विपक्षमा उभिएर राजनीतिक समाधान खोज्नुपर्ने अडान राख्दै आएको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागन इरान विरुद्ध जारी युद्धको बीचमा मध्यपूर्वमा हजारौं थप सैनिक पठाउने तयारीमा छ। पेन्टागनका स्रोतहरूले रोयटर्सलाई बताए अनुसार अमेरिकी सेनाको एलिट 82औं एयरबोर्न डिभिजनका 3000 देखि 4000 सैनिकहरू चाँडै पश्चिम एसिया पुग्ने बताइएको छ। यो तैनाथी यस्तो समयमा भइरहेको छ जब राष्ट्रपति डोनाल्ड ट्रम्प इरानसँग सम्भावित सम्झौताको कुरा गरिरहे पनि इरानले भने कुनै पनि वार्ता भएको कुरालाई अस्वीकार गरेको छ। रक्षा विश्लेषकहरूले ट्रम्पको भनाइलाई केवल समय कटाउने खेलको रूपमा हेरेका छन्। यसको आडमा उनले पश्चिम एसियामा दुवै पक्षले राखेका शर्तहरू एक अर्काका लागि अस्वीकार्य नभए पनि सैनिक तैनात गरेर युद्धलाई तीव्र बनाउन खोजेको देखिन्छ। रोयटर्स, अल जजिरा र न्युयोर्क टाइम्स लगायतका सञ्चार माध्यमहरूले खाडीमा भारी मात्रामा अमेरिकी सैनिक पठाएको पुष्टि गरेका छन्। उत्तरी क्यारोलिनाको फोर्ट ब्रागबाट जान लागेका यी सैनिकहरू प्यारासुट हमलामा विशेषज्ञ मानिन्छन् र 18 घण्टाभित्रै तैनात हुन सक्छन्। यो डिभिजनको उपस्थितिले अमेरिका अब स्थलगत युद्धका लागि तयार भइरहेको संकेत गर्ने बताइएको छ। हाल मध्यपूर्वमा पहिलेदेखि नै 50,000 अमेरिकी सैनिकहरू छन्। 20 मार्चमा युएसएस बक्सर युद्धपोत मार्फत हजारौं मरिन्सहरू पनि पठाइएको थियो। अहिले नै इरानभित्र प्रवेश गर्ने निर्णय नभए पनि यसले भविष्यको सैन्य क्षमतालाई मजबुत बनाएको छ। 28 फेब्रुअरीदेखि सुरु भएको अमेरिका इजरायल संयुक्त सैन्य अभियानको चौथो हप्तासम्म अमेरिकाले इरानभित्र हजारौं लक्ष्यहरूमा हमला गरिसकेको छ। इरान युद्धमा हालसम्म 13 अमेरिकी सैनिकको मृत्यु र 290 घाइते भएका छन्। इरानको जवाफी हमलामा अमेरिकाका धेरै लडाकु र रिफ्युलिङ विमानहरू नष्ट भएका छन्। इरानले अमेरिकाको सबैभन्दा शक्तिशाली मानिने F-35 विमानमाथि समेत हमला गरेर क्षति पुर्याएको छ। ट्रम्पले इरानसँग राम्रो वार्ता भइरहेको दावी गरे पनि तेहरानले त्यसलाई पूर्ण रूपमा अस्वीकार गरेको छ। व्हाइट हाउसकी प्रवक्ता अन्ना केलीले राष्ट्रपतिसँग सबै सैन्य विकल्पहरू खुल्ला रहेको बताएकी छिन्। यद्यपि अमेरिकाभित्रै इरानमाथिको हमलाप्रति जनसमर्थन घट्दै गएको छ। रोयटर्स इप्सोस पोलका अनुसार 61% अमेरिकीहरू यस युद्धको विरोधमा रहेको देखाएको छ। यो तैनाथी सन् 2003 को इराक युद्धपछिको सबैभन्दा ठूलो सैन्य बिल्डअप मानिएको छ। रणनीतिक रूपमा महत्त्वपूर्ण हर्मुज जल मार्ग र इरानको 90% तेल निर्यातको केन्द्र खार्ग टापुलाई सुरक्षित गर्ने विकल्पहरूमाथि छलफल भइरहेको छ। वाल स्ट्रिट जर्नलका अनुसार ट्रम्पले 15 बुँदे प्रस्ताव पठाए पनि इरानले कडा शर्तहरू राखेको छ। इरानले केवल अमेरिकी उपराष्ट्रपति जेडी भान्ससँग मात्रै कुरा गर्ने र अमेरिकाले मध्यपूर्वका आफ्ना सैन्य अड्डाहरू हटाउनु पर्ने शर्त राखेको छ। वार्ता कहाँ र को बीच भइरहेको छ भन्ने कुरा अझै स्पष्ट छैन।